नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। बाढीले सप्तरीको राजविराज सहित विभिन्न स्थानमा 1700 भन्दा बढी घर डुबानमा, सुनसरीमा एकजनाको मृत्यु। डाक्टर गोविन्द केसीको समर्थनमा राजधानीमा विरोध प्रदर्शन, केसीको मागलाई बेवास्ता गरेको भन्दै सांसदहरूद्वारा प्रधानमन्त्री ओलीको कडा आलोचना। अविश्वास प्रस्तावमाथिको छलफलमा सरकार र विपक्षबीच संसदमा घोचपेच। अविश्वास प्रस्तावमाथि उठेका प्रश्नमा प्रधानमन्त्रीले भोलि संसदमा जवाब दिने। अफगानिस्तानको काबुलमा बम विस्फोट, 61 जनाको मृत्यु। विरोध र्यालीमा गराइएको विस्फोटमा 100 भन्दा बढी घाइते। र महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा सशस्त्रले मध्यमाञ्चललाई 6 विकेटले हरायो। पूर्वाञ्चलद्वारा पश्चिमाञ्चल 9 विकेटले पराजित।
अविरल वर्षाका कारण आएको बाढी र पहिरोले शनिबार पनि मुलुकको विभिन्न स्थानको जनजीवन प्रभावित भएको छ। सुनसरीमा खोलामा डुबेर एकजनाको मृत्यु भएको छ।
लगातारको वर्षाका कारण खाँडो खोलामा आएको बाढीले सप्तरी सदरमुकाम राजविराज सहित विभिन्न गाविसका 1700 भन्दा बढी घर डुबानमा परेका छन्। सप्तरीको कोइलाडी मध्यपुरा गाविसमा 50, दिगुवा, तिलाठी, सकरापुर लगायतका 7वटा गाविसमा बाढीले बढी क्षति पुर्याएको छ। बाढीबाट देउरी फरुवा गाविसका 100 घर, बबनगमा कट्टीको टोपा क्षेत्रका 200 घर, कलौजाका 80वटा घर र राजविराज नगरको वार्ड नम्बर 5 का 40 घर डुबानमा परेका छन्। त्यस्तै जिता नदीमा आएको बाढीले महादेवा, भगवतपुर र पतनाहा गाविसका विभिन्न टोल जलमग्न बनेका छन्।
जिता नदीमा आएको बाढीले गर्दा हाम्रो बथनाहा गाविसको 9 नम्बर स्थित लोगी टोल र छर छिमेकको महादेवा गाविसमा बाढी घर घरमा पसी अहिले त्रासको वातावरण छ र मान्छेहरू त्रासले अहिले कोशी नहरको डिलमा र छर छिमेकको स्कुलमा र अग्लो ठाउँहरूमा बास बसिराखेका छन्। अहिलेसम्म कुनै किसिमको उद्धारको वातावरण छैन।
बाँधहरू पल्टिसकेका हो। अब गाउँ गाउँमा पानी पसेर चाहिँ घर घर पानी पसेको छ।
अविरल वर्षाका कारण सुनसरीको जनजीवन समेत प्रभावित बनेको छ। सुनसरीका एक दर्जन गाविसका विभिन्न स्थानका 100 भन्दा बढी घर डुबानमा परेका छन्। पानीमा डुबेर जलपापुर गाविसका 5 वर्षीय जिसन अन्सारीको मृत्यु भएको छ भने नरसिंह गाविसका 12 वर्षीय सलिम मिया माछा मार्ने क्रममा खोलाले बगाएर बेपत्ता भएको प्रहरीले जनाएको छ। यस्तै एक साताको वर्षाका कारण कोशी नदीमा पानीको सतह बढेको छ। शनिबार कोशी ब्यारेजका 56 मध्ये 33वटा ढोका खोलिएको प्रहरीले जनाएको छ। उता मोरङमा पनि लगातारको वर्षाका कारण मधुमल्ला गाविसको वार्ड नम्बर 5 को बेतनीमा बग्राहा र नुनासरी खोलामा आएको बाढीले बालुवाको अस्थायी बाँध भत्काएको छ। बाँध भत्किएर पानी बस्तीमा पस्दा 10वटा घर डुबानमा परेका छन्। मोरङकै हसन्दहा गाविसको वार्ड नम्बर 3 मा बनेको अर्को बाँध बग्राहा खोलाले भत्काउँदा 300 घर डुबानमा परेका छन्। यता नारायणी नदीमा पानीको बहाव निकै बढेको छ। नदीमा पानीको सतह बढेपछि नवलपरासी प्रशासनले नदी आसपास क्षेत्रका बासिन्दाहरूलाई सतर्क गराएको छ।
सप्तरीको राजविराज सहित विभिन्न स्थानमा बाढी गएका कारण 1700 भन्दा बढी घर डुबानमा परेका छन् र थुप्रै मानिस प्रभावित भएका छन्। यसको बारेमा थप जानकारी दिनको लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता आर्यन विश्वास। आर्यनजी, उद्धार कार्य कसरी हुँदैछ?
सावित्रीजी,
1700 भन्दा बढी घर डुबानमा परेका छन्।
यो चाहिँ हो, आज चाहिँ नराम्रो बाढीले सप्तरी चाहिँ प्रभावित भएको अवस्था छ र यो चाहिँ जसरी यो नदीभन्दा पनि यो खोलाको बाढीले गर्दा चाहिँ 1700 घर डुबानमा परेकाले यो खोलाको वर्षा भएपछि खोलामा चाहिँ बाढी आउने र घर डुबान पार्ने र वर्षा बन्द भएपछि बाढी अलिक कम हुँदै जाने यो खोलाको प्रवृत्ति नै रहेको छ। र त्यो अनुसार चाहिँ कतिपय गाउँहरू चाहिँ जसरी अब अगाडि चाहिँ 2000 3000 बिघा खेत छ र त्यो खेत चाहिँ पानीले भरिएको छ र त्यस पछाडि चाहिँ गाउँ रहेको छ र त्यो भित्र चाहिँ कतिपय गाउँमा सुरक्षा निकायहरू त्यहाँ पुग्न पनि सकेको अवस्था थिएन। तैपनि मान्छेहरू स्कुल, विद्यालय र अग्लो स्थानहरूमा चाहिँ शरण लिएर बसिरहेका थिए उनीहरू। र साँझदेखि वर्षा बन्द भएपछि कतिपय स्थानमा चाहिँ बाढीको पानी कम भएको अवस्था छ सावित्रीजी।
भनेपछि अनि त्यो प्रभावितहरूलाई उद्धार कार्य कसरी भइरहेको छ?
अब उनीहरू चाहिँ अब खासै चाहिँ अब आफ्नै हिसाबले चाहिँ अग्लो स्थानमा विद्यालयहरूमा चाहिँ बस्ने गरेको थियो र त्यो गाउँबाट कसैलाई निकाल्ने काम चाहिँ भएको थिएन, किनभने बाढीको उयो चाहिँ अब घरमा पस्ने र पसेर बाहिर निस्किने भइरहेको गर्दाले उनीहरू स्कुलमा माथिल्लो स्थानहरूमा बसिरहेको अवस्था थियो। र चाहिँ जसरी अब राति पर्न थालेपछि कतिपय अब बाढी अलिक कम भएको ठाउँमा पनि कटान चाहिँ लाग्न थालेपछि कतिपय घरहरू भत्किएको र भत्किन लागेको जानकारी पनि मैले भर्खर पाएको थिएँ। अनि एउटा अब यो पीडा नै भनौँ, कसैको घरमा चाहिँ अहिले राति चुलो बल्ने अवस्था छैन, घर फर्किएकाहरू घरमा पनि चुलो बल्ने अवस्था छैन, विद्यालयहरूमा रहेकाहरू चुरा भुजा खाएर चाहिँ रात बिताउने हिसाबमा छ सावित्री।
अयनजी, अब स्थानीय प्रशासनले कसरी आफ्नो उद्धारका कार्यक्रमहरू अगाडि बढाउँदैछ? अब रात पर्दैछ, बाढी पनि आइरहेछ, पानी पनि पर्छ, कस्तो छ तयारी?
अब स्थानीय प्रशासनले चाहिँ अब बढी जोखिम परेको ठाउँहरूमा चाहिँ दिउँसोको समयमा साँझसम्म सशस्त्र जनपद प्रहरी परिचालन भएको थियो, गरिएको थियो। र चाहिँ अब भर्खरै मलाई यहाँका प्रमुख जिल्ला अधिकारी बलदेव गौतमजीसित कुराकानी भएको थियो र पानी वर्षा अलिक कम भएपछि खोला नालाहरूमा चाहिँ बाढीको बहाव पनि अलिक कम हुँदै गएको र यो बर्खा रोकिएपछि यो स्वतः चाहिँ बाढी घट्ने यहाँका प्रशासकहरूको अनुमान छ। र सोही अनुसार चाहिँ अब ठ्याक्कै चाहिँ अहिले बाढीमा मान्छे बग्ने अवस्था अथवा बाढीले ठुलो क्षति नै पुर्याइदिने अवस्था चाहिँ नभएको बलदेव गौतमजीहरूको अनुमान गरिएको छ।
हस्, धन्यवाद।
सावित्री।
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता आर्यन विश्वास सप्तरीबाट। सप्तरीको राजविराज सहित विभिन्न स्थानमा 1700 भन्दा बढी घर डुबानमा परेका छन् र सयौं मानिस प्रभावित भएका छन्। यसको बारेमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। जल तथा मौसम पूर्वानुमान महाशाखाले मौसममा केही सुधारका संकेत देखिए पनि अझै केही दिन पूर्व र पश्चिमी भागमा वर्षा जारी रहने जनाएको छ। महाशाखाको पछिल्लो विवरण अनुसार आज सबैभन्दा बढी भैरवामा 82.6 मिलिमिटर र सबैभन्दा कम काठमाडौँमा 0.4 मिलिमिटर वर्षा भएको छ। विराटनगरमा 78.2, डडेलधुरामा 40.9, ओखलढुङ्गामा 38.2 मिलिमिटर वर्षा भएको छ। महाशाखाका अनुसार आज दाङ र सिमरामा फाटोफुटो मात्रै वर्षा भएको छ। हिजोको तुलनामा पोखरा, जुम्ला, ताप्लेजुङ पनि कम वर्षा भएको मौसमविद सुभाष रिमालले जानकारी दिनुभयो।
मुलुकभर अविरल वर्षापछि देखिएको बाढी पहिरोको समस्यापछि अब हामी लागौँ 14 दिनदेखि अनसनमा बसेका डाक्टर गोविन्द केसीको अवस्था र उहाँका पक्षमा भइरहेका प्रदर्शन सम्बन्धी समाचारतर्फ। डाक्टर गोविन्द केसीको समर्थनमा आज राजधानीमा विरोध प्रदर्शन गरिएको छ। डाक्टर केसीका मागका विषयमा सरकार र राजनीतिक दललाई दबाब दिन सोलिडारिटी फर गोविन्द केसी अलायन्सको नेतृत्वमा प्रदर्शन भएको छ। प्रदर्शनमा चिकित्सक, इन्जिनियर, बुद्धिजीवी, कलाकार र विद्यार्थीका साथै ठूलो सङ्ख्यामा सर्वसाधारण सहभागी भएका थिए। डाक्टर केसीले उठाएका माग र अनसनको समर्थनका प्ले कार्ड बोकेका उनीहरूले नाराबाजी गर्दै राजधानीको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरे। प्रदर्शनमा सहभागीहरूले डाक्टर केसीका मागप्रति सरकार गम्भीर नभएपछि दबावका लागि सडकमा उत्रिनु परेको बताएका थिए।
सबै अहिले हाम्रो साथमा छन्। यो हाम्रो 3 करोडको जनताको लडाइँमा हामीलाई कसैको डर छैन। हामीले एउटा शक्ति प्रदर्शन देखाउन खोजेको हो र सरकारले यस्तै ढिलो गरेमा हामी योभन्दा पनि अलिकति आक्रोशित रूपमा जान्छौँ भनेर यो सरकारको लागि एउटा सावधान पनि दिनु खोजेको हो।
कलाकारहरूले शरीरभर डाक्टर केसीका मागको समर्थनमा नारा लेखेका थिए। उनीहरूले केसीका मागप्रति सरकार र सांसदहरू निरीह बनेको भन्दै व्यङ्ग्यात्मक प्रदर्शन पनि गरे। डाक्टर केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएपछि गठित सरकारी वार्ता टोली र डाक्टर केसी पक्षबीचको 3 चरणको वार्ता पनि सफल हुन सकेको छैन।
जस्तो कुनै बेला चाहिँ एकदम एक्सप्रेसिभ, कुनै बेला चाहिँ एकदम दुःख भएको तरिकाले उहाँहरूले एक्सप्रेस गरिरहनु भएको छ।
अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि महाभियोग लगाउनु पर्ने तथा प्रस्तावित मनमोहन प्रतिष्ठान सम्बन्धी र चिकित्सा शिक्षा विधेयक सम्बन्धी केसीका मुख्य मागमै सरकारी वार्ता टोली अनिर्णित देखिएको छ। स्वास्थ्य सेवा र चिकित्सा शिक्षाका व्यथिति अन्त्यका लागि भन्दै डाक्टर केसी 14 दिनदेखि आमरण अनसनमा बसिरहनु भएको छ। यसैगरी डाक्टर गोविन्द केसीका मागप्रति सरकारले व्यवस्था गरेको भन्दै संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना भएको छ। सरकार विरुद्धको अविश्वास प्रस्तावमाथिको छलफलका क्रममा नेपाली कङ्ग्रेसका सांसद रमेश लेखकले डाक्टर केसीका मागबारे समयमै छलफल गर्न अग्रसरता नलिएको भन्दै प्रधानमन्त्री ओलीको कडा आलोचना गर्नुभयो। सत्तारूढ दल राप्रपा नेपालका सांसद सुशील कुमार श्रेष्ठले पनि चिकित्सा, शिक्षा र स्वास्थ्य सेवाका क्षेत्रमा सुधारको माग राख्दै आमरण अनसन बसेको 14 दिन भइसक्दा पनि सरकारले वास्ता नगरेको आरोप लगाउनुभयो। सांसद श्रेष्ठले डाक्टर केसीका माग सम्बोधन गराउन सांसदहरूले एकजुट भएर पहल गर्नुपर्ने पनि बताउनुभयो। सरकार विरुद्ध संसदमा पेश भएको अविश्वास प्रस्तावमाथिको छलफलका क्रममा आज संसदमा दिनभर सत्ता र विपक्षी सांसदबीच घोचपेच चल्यो। कसले के भने त? यो लगायतका समाचार हामीसँग बाँकी नै छन्। समाचारमा पुनः स्वागत छ। सरकार विरुद्ध संसदमा पेश भएको अविश्वास प्रस्तावमाथिको छलफलका क्रममा संसदमा आज दिनभरि सत्ता र विपक्षी सांसदबीच घोचपेच चल्यो। सत्तापक्षका सांसदहरूले सरकारले गरेका राम्रा कामबाट अत्तालिएर अविश्वास प्रस्ताव ल्याइएको तर्क गरे। उनीहरूले आफै सहभागी सरकारले बनाएको बजेट फेल गरेर माओवादी केन्द्रले राजनीतिक बेइमानी गरेको आरोप लगाए।
अलिकति आशाको सञ्जाल यो सरकारले दिन सफल भएको थियो। विकास निर्माणको हिसाबले पहिलो पटक नेपालको इतिहासमा विकासले राजनीतिमा प्रधानता पाएको थियो।
यो अविश्वासको प्रस्ताव कसको विरुद्धमा? सरकारको विरुद्धमा हो भने कृषि मन्त्रीको विरुद्धमा हो कि होइन? आपूर्ति मन्त्रीको विरुद्धमा हो कि होइन? शिक्षा मन्त्रीको विरुद्ध हो कि होइन? र गृहमन्त्रीको विरुद्ध हो कि होइन? कि तिनी अलग भएर सरकार बन्न सक्दछ?
यो अविश्वास मुलुकमा बढ्दै भइरहेको परिवर्तन, मुलुकले खोजेको स्वतन्त्रता स्वाधीनतालाई रोक्ने खालको अविश्वास हो।
तर यता अर्कोतर्फ विपक्षी सांसदहरूले भने राष्ट्रियताको खोक्रो नारा दिएर सरकारले मुलुकमा विभेद बढाएको आरोप लगाए। सरकारले विकासका चर्का भाषण दिए पनि व्यवहारमा सिनको समेत नभाँचेको उनीहरूको आरोप थियो।
संविधान जारी भएपछि हुने पहिलो प्रधानमन्त्री अजेय हुने, त्यसलाई कुनै पनि संसदीय अस्त्रले नछुने, अविश्वास र विश्वास प्रस्ताव जस्तो संसदीय परम्परामा ब्रह्मास्त्र मानिने अस्त्र पनि त्यसलाई छुन नसक्ने, उसको लागि अर्थहीन हुने, कस्तो उत्कृष्टता होला त।
सत्तामा जाँदा हरेक पल्ट आफै पुगे भन्ने, सत्ताबाट निस्किँदा हरेक पल्ट भारतलाई निकालो भन्ने गल्ती काङ्ग्रेस, नेकपा माओवादी, एमाले कहिले गर्नु हुँदैन। दुर्भाग्यवश आज अघि सबैले गरेका छन्, अब नगर्लान्।
छलफलमा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सरकार एमाले नभई गुटले सञ्चालन गरेको बताउनुभयो।
आफ्नो बारेमा सोच्ने जो पनि फेला पर्छ निजी स्वार्थको निम्ति। यहाँ पार्टी पनि म देखिरहेको छैन। हाम्रो अहिलेका वक्ताले भन्नुभयो कि एमाले बाहेक अरू केही मेरो भन्नुहुन्छ भने त्यो एमाले पनि छैन त्यहाँ। एमाले भइदिएको त म एमाले भए चित्त मलाई बुझ्थ्यो नि। एमाले पनि छैन त्यहाँ, गुट छ त्यहाँ, गुट।
बैठकमा कङ्ग्रेसका सांसद अमरेश सिंहले प्रधानमन्त्रीको मानसिक अवस्था बिग्रिएको अभिव्यक्ति दिएपछि एमाले सांसदहरूले आपत्ति जनाएका थिए। त्यसपछि सभामुख ओमसरी घर्तीले सांसद सिंहको उक्त भनाई रेकर्डबाट हटाउन सचिवालयले निर्देशन दिनुभएको थियो। त्यसैगरी संविधान सभा अध्यक्ष रहिसकेका एमाले सांसद सुभाष नेम्वाङले अविश्वास प्रस्ताव पास भए पनि नयाँ सरकार गठन गर्ने आधार नभएको भनी दिएको अभिव्यक्तिको विपक्षीहरूले कडा आलोचना गरे। अविश्वास प्रस्ताव भोलिदेखि नै संसदमा निर्णयार्थ पेश हुनेछ। संसदको अर्को बैठक भोलि 11 बजे बस्नेछ। यसैबीच सत्तारूढ दल फोरम लोकतान्त्रिक र राष्ट्रिय प्रजातन्त्र पार्टीले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएका छन्। दुवै दलले अविश्वास प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेका छन्। सरकार विरुद्धको अविश्वास प्रस्तावमाथिको छलफल सकिएपछि भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनुहुनेछ। त्यसपछि सभामुख ओन्सरी घर्तीले मत विभाजन मार्फत प्रस्तावलाई निर्णयार्थ बैठकमा पेश गर्नुहुनेछ। संसदको हाल कायम सदस्य संख्याको बहुमत पुगेकोमा प्रधानमन्त्री विरुद्धको अविश्वास प्रस्ताव पारित हुनेछ। प्रस्ताव पारित भए संविधानको धारा 298 बमोजिम नयाँ सरकार गठनका लागि सभामुखले राष्ट्रपतिलाई पत्राचार गर्नुहुनेछ।
भनौँ न, संसदको निर्वाचनबाट भएको नतिजा चाहिँ भोलि नै सामान्य राष्ट्रपतिलाई जाहेर गरिन्छ। पहिला सहमतीय प्रयास हुन्छ, त्यसपछि सहमति हुन नसकेको खण्डमा चाहिँ बहुमतीय प्रोसेस हुन्छ र अहिलेको विधि नै अपनाइन्छ।
संसदमा हाल 595 सदस्य छन्। प्रस्ताव पारित हुन 298 मत आवश्यक पर्दछ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीलाई छलफलका लागि बोलाइएको सुशासन तथा अनुगमन समितिको बैठक 2 दिनपछि सरेको छ। समितिले काठमाडौँ विश्वविद्यालयको चिकित्सा शास्त्र स्नातकोत्तर तहको प्रवेश परीक्षामा अख्तियारको संलग्नताको विषयमा छलफल गर्न प्रमुख कार्की सहित अन्य आयुक्तहरूलाई बोलाउने निर्णय शुक्रबार गरेको थियो। संसदमा सरकार विरुद्ध पेश भएको अविश्वास प्रस्तावमाथि भोलि मतदान हुने भएपछि संसदीय समितिहरूको बैठक सारिएको हो। त्यस्तै भोलिका लागि बोलाइएको वातावरण समिति र श्रम तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक पनि सारिएको छ। सुशासन समितिको बैठक मंगलबार बिहान 8 बजेका लागि बोलाइएको छ भने वातावरण र अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक सोमबार बिहान बोलाइएको छ। जस्ताको टहरा र त्रिपालभित्र कष्टपूर्ण 2 हिउँद र 2 वर्ष बिताएका भूकम्प पीडितहरूले सरकारी सहयोगको आशै मारिसकेका छन्। काभ्रेमा आवास निर्माणको अनुदान सम्झौता गरिसकेका पीडित पनि सरकारी सहयोग पाउनेमा विश्वस्त हुन सकेका छैनन्।
गत चैतमा आवास निर्माणका लागि अनुदान सम्झौता गरेका काभ्रे रबिओपीका भूकम्प पीडितले अझै पहिलो किस्ता बापतको 50,000 रुपैयाँ पाएका छैनन्। जिल्ला विकास समितिबाट बल्ल तल्ल बैंक खातामा पुगेको त्यो रकम अहिलेसम्म प्रक्रियाकै अल्झनमा छ। बैंकका कर्मचारीहरू गाउँमै पुगेर खाता खोल्न थाल्दा पनि पीडितहरू रकम पाउनेमा भने ढुक्क छैनन्।
चैतमा सम्झौता गरेको पैसा उहिले आएको भए घर खडेरी बनाएर ठिक पारेको छ। अब त्यो पैसा नआइकन हामीसित पैसा छैन, पैसा नआइकन अब के घर बनाउनु पैसा आएको भए सकिन्थ्यो।
छाप्रोमा अब औटा हुन्छ, कस्तो गर्मीले पोल्ने, अब त्यस्तो लामखुट्टे आउने टोक्ने।
काभ्रेको 48वटा गाविसका 17,174 परिवार भूकम्प पीडितसँग अनुदान सम्झौता भए पनि पीडितले अहिलेसम्म अनुदान रकम पाएका छैनन्। जीविसाले भने रबिओपी, कोशीदेखा र कोलाती भुम्लुका भूकम्प पीडितको अनुदान रकम बैंक खातामा जम्मा भएको र अन्य 5 गाविसका पीडितको नाम बैंकमा पठाइसकिएको जनाएको छ।
अहिलेसम्म सम्झौता भएका कुल सङ्ख्यामा चाहिँ हाम्रो 17,174 जनासँग चाहिँ सम्झौता भइसकेको छ आजका दिनसम्म। त्यसको साथसाथै गुनासो दर्ताको क्रम पनि त्यही अनुसार बढेको छ।
समयमा अनुदान रकम नपाउँदा अधिकांश भूकम्प पीडित यो वर्ष पनि मकिएको छाप्रोमै कष्टपूर्ण रात गुजार्दैछन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। राजधानीको भ्रिकुटी मण्डपमा जारी काठमाडौँ पोस्ट करियर एडुफेयरमा विद्यार्थीको चाप बढेको छ। कान्तिपुर पब्लिकेसनको अंग्रेजी प्रकाशन the Kathmandu post दैनिकले आयोजना गरेको शैक्षिक मेलाको दोस्रो दिन आज विद्यार्थी र अभिभावकको उल्लेख्य उपस्थिति रहेको हो। हिजोदेखि सुरु मेलामा हजारौं विद्यार्थी सहभागी भएको आयोजकले जनाएको छ। उच्च शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीले मेलालाई कलेज छान्ने अवसरको रूपमा लिएका छन्। कलेज सञ्चालकहरूले उच्च शिक्षाका नाममा भइरहेको युवा पलायन रोक्न मेला कोसेढुङ्गा साबित भएको बताए।
यसले चाहिँ विद्यार्थीहरूलाई, अभिभावकहरूलाई फाइदा नै गर्छ जस्तो लागेर हामी पनि आएको हो। र यसमा चाहिँ हाम्रो विशेषता चाहिँ के हो भने नेपालमा पनि गुणस्तरीय शिक्षा छ, त्यसैले विदेशै ताक्नुपर्छ भन्ने जरुरी छैन।
अब हामीले चाहिँ यहाँ आफ्नो कलेजको प्रमोसन भन्दा पनि स्टुडेन्टहरूलाई चाहिँ करियर काउन्सिलिङको रूपमा गरिराखेको छौँ होइन। अब के गर्दा बेटर हुन्छ, तिम्रो आफ्नो सिचुएसन कस्तो छ र के गर्दा हुन्छ भन्ने किसिमले गरेका छौँ।
मेलामा 130 स्टल र 13 पवेलियन छन्। The Kathmandu post दैनिकले गर्दै आएको शैक्षिक मेलाको यो चौथो संस्करण हो। मेला भोलिसम्म चल्नेछ। अब जनताको आवाज। हिजोदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा काठमाडौँ पोस्ट करियर एडुफेयर चलिरहेको छ। मेलामा सहभागी विद्यार्थीलाई आज हामीले सोधेका थियौँ, उच्च शिक्षा अध्ययन थाल्नु अघि विषय र विद्यालयबारे कस्तो जानकारी लिनुभयो? हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
यहाँ आएर राम्रोसँग बुझिएको छ धेरै युनिभर्सिटीहरूको बारेमा, कलेजहरूको बारेमा। त्यसरी चाहिँ विद्यार्थीहरूलाई अब करियरको बारेमा चुज गर्न, कलेज चुज गर्न सजिलो बनाएको छ।
फ्युचरको लागि कस्तो सजिलो हुन्छ भनेर, कुन सब्जेक्ट लिँदा स्कोपहरू छ यताउता।
अब यो कलेजमा अब कहाँ पढ्न पाइन्छ, त्यो कलेजमा पढेर मात्र कहाँ पढ्न पाइन्छ, अब बाहिरतिर पनि जान मिल्छ कि त्यो कलेज पढेर, अब पढ्दा पढ्दै नि बाहिर गएर जब गर्न मिल्छ कि, बाहिर जब प्लेस गरिदिन्छ कि कलेजले भन्ने बुझिरहेछौँ।
कस्तो युनिभर्सिटीमा पढ्दाखेरि चाहिँ राम्रो हुन्छ, यस्तो बाहिरबाट आउँदाखेरि चाहिँ युनिभर्सिटीहरूले कता कताबाट क्रेडिट our लिएको हुन्छ, सब्जेक्टहरूको बारेमा बिबिए पढ्दाखेरि यहाँ पढ्दा र बाहिर पढ्दाखेरि चाहिँ के डिफ्रेन्स हुन्छ।
मेरो फर्दर म एमबिए गर्ने सोचिरहेको छु, अनि त्यही भएर मैले एमबिएको लागि चाहिँ यहाँ अलिअलि बुझि पनि रहेको छु।
बिबिए पढ्दा फेरि अब अरू कोर्सेसहरू पढ्दा फेरि यहाँ नेपालमा पढ्दा र बाहिर पढ्दा कतिको डिफ्रेन्सहरू पाउँछ, त्यो कुराहरू थाहा पाएँ।
त्यो कलेजको युनिभर्सिटी यो हामी नेपालमा इक्विभ्यालेन्ट छ कि नै, टियुमा इक्विभ्यालेन्ट छ कि नै भनेर त्यही जानकारी लिइरहेको छु।
युनिभर्सिटी कुन चाहिँ एफिलिएटेड छ हेरेँ, अनि युनिभर्सिटीको पनि ऱ्याङ्किङहरू हेरेर मैले कलेज चुज गरेँ।
जानकारी लिन आउनको लागि आजकल त इन्टरनेटै छ र पनि आफैमा फिल्डमा आएर यहाँनिर परामर्शदाताबाट लिँदाखेरि चाहिँ एकदम राम्रो होला भनेर यहाँ आएको हो होइन।
इन्डियन कलेजहरूमा अहिले मैले के अलिकति डिफ्रेन्स पाएँ भनेपछि त्यहाँको कलेजमा जुन प्रकारको डाइभर्स स्टुडेन्टबाट डाइभर्स प्रकारको ज्ञानहरू प्राप्त गर्न सकिने रहेछ।
स्वदेशी कलेजहरूमा मैले के ज्ञान पाउँछु भने मैले त्यो पनि बुझेँ। इन्भाइरोमेन्ट हाम्रो कलेजमा म पनि नेपालमै पढिरहेको स्टुडेन्ट, मैले नेपालको इन्भाइरोमेन्ट अलि राम्रो थाहा छ भने विदेशी कुराहरू पनि मैले थाहा पाउन पाएँ।
कतिजना चाहिँ मलाई पियुको चाहिँ एउटा सिलेबस कोर्स अनि त्यसपछि त्यहाँको एउटा त्यहाँ नलेज सँगसँगै आफ्नो स्किल पनि युज गर्नु पाइँदो रहेछ।
अफगानिस्तानको श्रम बजार अध्ययनका लागि सरकारी टोली आज त्यसतर्फ गएको छ। काबुलमा 13 नेपालीको हत्या भएपछिको वस्तुस्थिति र श्रम बजार अध्ययनका लागि सरकारी टोली अफगानिस्तान गएको हो। टोलीमा श्रम मन्त्रालयका सहसचिव आवास श्रेष्ठको नेतृत्वमा परराष्ट्र मन्त्रालय, नेपाल प्रहरी र वैदेशिक रोजगार प्रवर्धन बोर्डका प्रतिनिधि सहभागी छन्। टोलीले नेपालीलाई अफगानिस्तानमा काममा जान दिन हुने या नहुने अध्ययन गरी श्रम मन्त्रालयमा प्रतिवेदन पेश गर्नेछ।
नियम विपरीत सञ्चालित कोशी पहाडी जिल्लाका 79वटा सहकारी संस्था खारेजीमा पर्ने भएका छन्। डिभिजन सहकारी कार्यालय धनकुटाले स्थापना कालदेखि नै बेखबर रहेका धनकुटाका 19, सङ्खुवासभाका 23, भोजपुरका 30 र तेह्रथुमका 7वटा सहकारी संस्था खारेजीको तयारी गरेको छ।
पछि हामीसँग सम्पर्कै नभएर उनीहरूले केही पनि कागजपत्र दिएका छैनन्। वास्तवमा 2 वर्ष लगातार 2 वर्षसम्म चाहिँ लेखा परीक्षण र सानो सभा गरेनन् भने उनीहरू निष्क्रिय सूचीमा बस्ने हुन्। यिनीहरूले त त्योभन्दा पनि धेरै स्थापना कालदेखि नै नगरिरहेको अवस्था छ।
अब के कारवाही हुन्छ?
अब यिनीहरूलाई संस्था दर्ता खारेजी हुन्छ।
अब लागौँ देश बाहिरका समाचारतर्फ। अफगानिस्तानको राजधानी काबुलमा आयोजित एक विरोध र्यालीमा विस्फोट हुँदा कम्तीमा 61 जना मारिएका छन्।
समाचारमा पुनः स्वागत छ। भूकम्पबाट भत्किएका सम्पदाको पुनर्निर्माण ढिला गरी सुरु भए पनि निर्माण कार्यले तीव्रता पाएको छैन। रानीपोखरी, बौद्ध, पाटन दरबार क्षेत्र लगायतका सम्पदाको पुनर्निर्माण थालिए पनि अरू थुप्रै सम्पदा पुनर्निर्माणको पालो कुरिरहेका छन्। केही सातादेखि हामीले भूकम्पबाट क्षति पुगेका ऐतिहासिक एवं सांस्कृतिक सम्पदाको पुनर्निर्माण कसरी भइरहेको छ त्यसको निरन्तर निगरानी गरिरहेका छौँ। आज हामीले ऐतिहासिक सम्पदा धरहराको सन्दर्भलाई ल्याएका छौँ। सरकारले मेरो धरहरा मै बनाउँछु भन्ने नाराका साथ धरहरा पुनर्निर्माण अभियान सुरु गरेको छ। तर अभियान सञ्चालनको 6 महिना बितिसक्दा काम सुरु हुन त परै जाओस्, आवश्यक रकम समेत सङ्कलन हुन सकेको छैन।
गत वैशाख 12 गतेको भूकम्प पछिको धरहरामा देखिएको हृदय विदारक दृश्य हो यो। भूकम्पबाट ऐतिहासिक स्मारक धरहरा भत्किँदा धेरै व्यक्ति भावुक बने। भत्किएको धरहरालाई मानिसहरूले फरक ढङ्गले स्मरण गरिरहे। मानिसहरूको यही संवेदनशीलतालाई ध्यानमा राखेर सरकारले मेरो धरहरा मै बनाउँछु अभियान सुरु गर्यो। धरहरा बनाउन नागरिकबाटै सहयोग हुने अपेक्षासहित सरकारले रकम सङ्कलनका लागि बैङ्कमा खाता पनि खोल्यो, तर भूकम्प गएको 16 महिना हुँदा समेत धरहरा निर्माणको सुरसार छैन।
6 मध्येको एउटालाई हामीले त्यसलाई स्वीकार गर्छौँ। स्वीकारिसकेपछि विज्ञहरूको बिचमा सल्लाह गर्छौँ। सल्लाह गरिसकेपछि हाम्रा सचिवज्यू, मान्य संस्कृति मन्त्रीज्यू, प्राधिकरणका पदाधिकारीज्यूहरूसँग बसेर त्यो बारेमा विस्तृत छलफलहरू अगाडि बढाउँछौँ।
तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले महारानी त्रिपुरा सुन्दरीको सम्झनामा विक्रम सम्वत 1882 सालमा 11 तले धरहरा निर्माण गर्न लगाएका थिए। 1990 सालको महाभूकम्पले धरहराको माथिल्लो दुई तला भत्कियो। त्यसको 2 वर्षपछि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर राणाले 9 तला नै कायम गरी पुनर्निर्माण गराएका थिए। तर 2072 वैशाख 12 को भूकम्पले धरहरा जगैदेखि भत्कियो। सरकारले धरहराप्रतिको संवेदनशीलतालाई मध्यनजर गर्दै जनताकै सहभागितामा पुनर्निर्माण गर्न अभियान चलायो। तर अभियान चलाएको 6 महिनामा जम्मा 1 करोड 99 लाख रुपियाँ सङ्कलन भएको छ। जबकि धरहरा, सुन्धारा र टक्सार विभागसम्मको क्षेत्रलाई समेटेर धरहरा पुनर्निर्माण गुरुयोजना पुरा गर्न कम्तीमा 3 अर्ब लाग्ने प्रारम्भिक अनुमान छ। धरहरा क्षेत्र भाडामा लिएको साइडवाकर्स नामको निजी कम्पनीसँगको विवादका कारण पुनर्निर्माणमा ढिलाइ भएको बताइएको छ।
पहिलादेखि नै त्यो एउटा काठमाडौँ महानगरपालिका र साइड वाकर्स प्रणाली बिचमा सम्झौता अनुसारको के गर्ने भन्ने एउटा पाटोको विवादमा मात्रै रहेको हो। र पछिल्लो दिनमा चाहिँ नेपाल सरकारले नै हाम्रो धरहरा हामी बनाऊँ भन्ने, आफै बनाऊँ भन्ने अभियान सुरु गरेर पुनर्निर्माण प्राधिकरणमा पनि अहिले खाता समेत खोलिसकेको अवस्थाको कारणले गर्दाखेरि अहिले त्यो विवाद त्यति ठुलो छैन।
महानगरपालिकाका प्रमुखले सरकारले अगुवाई गरेका कारण विवाद समाधान भइसकेको बताइरहँदा स्थानीयवासी भने मान्न तयार छैनन्। अझै पनि धरहरा क्षेत्र साइडवाकरले नै उपभोग गरिरहेकाले पुनर्निर्माण पनि उसैले गर्नुपर्ने स्थानीयवासीको भनाइ छ।
धरहरा चाहिँ अब जनताको पैसाले बनाउने भनेर भनिरहेछ, जुन चाहिँ यहाँ आएको पैसा आय स्रोत सबै साइड वर्करले लिइरहेछ होइन, त्यही भएर चाहिँ यहाँ चाहिँ बनाउन नदिइरहेको हो।
धरहरा ऐतिहासिक सम्पदा मात्र नभई नेपालकै ल्यान्डमार्कका रूपमा समेत परिचित धरोहर हो। धरहरा रहेको सुन्धारा क्षेत्रलाई सार्वजनिक महत्त्वका साथ उपभोग गर्न मिल्ने गरी चाँडो बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
शनिबार सामाजिक सञ्जालमा डाक्टर गोविन्द केसीको आमरण अनसन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दुरावस्था लगायतका विषयले चर्चा पाए। आमरण अनसन र डाक्टर गोविन्द केसीका माग बेलैमा सम्बोधन गर्नुपर्ने भन्दै पूर्व मुख्य सचिव लीलामणि पौडेलले ट्विट गर्नुभएको छ। डाक्टर केसीको जीवन रक्षार्थ दबावमा संलग्न भइयो। संवैधानिक र कानुनी विषय सडक होइन, संवादबाट समाधान हुनुपर्छ। 14 दिन भइसक्यो, ढिलो भए स्थिति अनियन्त्रित हुन सक्छ। त्यस्तै गोविन्द अधिकारीको ट्विट छ, न्यायका पक्षमा जनता जागे जस्तो छ। संसदले समयको पदचाप नसुने नेपालको इतिहासले अर्को फड्को मार्नेछ। जनताले कानुन हातमा लिने दिन आउन नदेऊ। निश्चल बस्नेतले डाक्टर केसीको समर्थनमा निकालिएको र्यालीको फोटोसहित ट्विट गर्नुभएको छ। एकजना डाक्टर केसीले हाम्रो मस्तिष्क हल्लाइदिए, अब सबै मिलेर बेथिति उखेल्नु छ जरैदेखि। त्यस्तै अजित बरालले फोटोसहित ट्विट गर्नुभएको छ, डाक्टर केसीको समर्थनमा निक्लेको यो जनलहरले जनआन्दोलन 1 र 2 सम्झायो। डाक्टर केसीको मुद्दा ओझेलमा पारिएको भन्दै रामेश्वर बोहरा लेख्नुहुन्छ, सभामुख पनि पपुलिस्ट मात्रै रहेछन्। सार्वजनिक महत्त्वको प्रस्ताव कता गयो? डाक्टर केसीको ज्यानको मतलब छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ढोकामा असरल्ल राखिएका सामानको फोटो पोस्ट गर्दै सुवास ओस्तीले ट्विट गर्नुभएको छ, पुरै एयरपोर्टको व्यवस्थापन गर्लान् भनेर कसरी पत्याउने? आज बिहान 1 नम्बर बेल्ट नजिकै इमर्जेन्सी ढोका अगाडिको दुरावस्था। र फरक प्रसङ्गमा मिङमार शेर्पाले फोटोसहित ट्विट गर्नुभएको छ, काठमाडौँ होटल व्यवसायी सङ्घले 5 थर होटल व्यवसायी सङ्घबाट सिक्नुपर्ने कुरा।
खेल समाचार।
राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको पहिलो दिन आज सशस्त्र प्रहरी बल र पूर्वाञ्चल विजयी भएका छन्। साबिक विजेता सशस्त्रले मध्यमाञ्चललाई 6 विकेटले पराजित गरेको छ। किर्तिपुर स्थित टियु मैदानमा टस जितेर ब्याटिङ गरेको मध्यमाञ्चलले निर्धारित 16 ओभरमा 8 विकेट गुमाउँदै 39 रन बनाएको थियो। उसका लागि शोभा हालेले 12 र श्रद्धा वाग्लेले 10 रन बनाउनु बाहेक अन्य कुनै पनि खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। मध्यमाञ्चललाई सस्तीमा समेट्ने क्रममा सशस्त्रकी करुणा भण्डारी, सरिता मगर र निरा राजोपाध्यायले 2-2 विकेट हात पारे। रितु कनोजियाको नाममा 1 विकेट रह्यो। सशस्त्रले 40 रनको लक्ष्य 8 ओभर 1 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। सशस्त्रलाई सहज जित दिलाउन ज्योति पाण्डेले 16 रनको योगदान दिइन् भने बिनु बुढा मगर र ऋतु क्रमशः 9 र 8 रनमा अभिजित रहे। वर्षाका कारण खेल 20 ओभरबाट 16 ओभरमा जारिएको थियो। दोस्रो खेलमा पूर्वाञ्चलले पश्चिमाञ्चललाई 9 विकेटले हरायो। टस हारेर ब्याटिङ गरेको पश्चिमाञ्चलले 18 ओभर 2 बलमा अल आउट हुँदै 38 रन बनाएको थियो। पश्चिमाञ्चलको पारीमा वर्षा राणाले 16 र सरस्वती पुनले 11 रन बनाएका थिए। बलिङतर्फ पूर्वाञ्चलकी सरस्वती चौधरीले 4 र रुबिना छेत्रीले 2 विकेट लिइन्। यससँगै सशस्त्रबाट खेल्दै आएकी राष्ट्रिय टिमकी कप्तान समेत रहेकी रुबिना सम्झौता सकिएसँगै पुनः पूर्वाञ्चल फर्किएकी हुन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बाढी पहिरोबाट हुने जोखिम कम गर्न के गर्नु पर्ला? ए भरपर्दो पूर्व तयारीमा अन्तिम परिणाम प्राप्त भएको छ 31, बी सचेतनामा मात्रै 3% र सी बलियो पूर्वाधारमा 66% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न, हाम्रो प्रश्न छ, महिला क्रिकेटको अवस्था सुधारका लागि के गर्नु पर्ला? ए लगानी बढाउने, बी नियमित प्रतियोगिता गर्ने र सी खेलमा प्रोत्साहन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो।